पराजुली म्याग्नेट। म आज तपाईँ समक्ष जीवनमा कुनै पनि काम सानो हुँदैन भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। मेरो यस भिडियोको सुरुवात एउटा प्रसङ्गबाट गर्न चाहन्छु। प्रसङ्ग हो महाभारतको। महाभारतमा अर्जुनको सारथीको रूपमा श्रीकृष्णले आफूलाई उभ्याए। यदि तपाईँले अर्जुन कृष्ण बसेको रथको चित्र हेर्नुभयो भने अर्जुनको पाउनेर कृष्ण बस्नुपर्छ र रथलाई कता लैजाने, के गर्ने, कसो गर्ने भन्ने विषयमा जानकारी दिनका लागि अर्जुनले कृष्णको कम्बरमा आफ्नो पाउले हान्नुपर्छ। हेर्नुहोस् त, वास्तवमा द्वारिकाका राजा थिए उनी र हामी सबैले उहाँलाई भगवान भन्छौँ। उहाँले अर्जुनको सारथीको रूपमा आफूलाई उभ्याउनुभयो। एकपटक युधिष्ठिरले यज्ञ गर्दा सम्पूर्ण मानिसलाई के के काम गर्नुहुन्छ भन्दै सोध्दै थिए र कृष्णलाई तपाईँले के काम गर्नुहुन्छ भनेर भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ कृष्णले चयन गरेको काम सुन्दा। उहाँले त्यो यज्ञमा आउने सम्पूर्ण अतिथिहरूको पाउ अर्थात् खुट्टालाई धुने त्यो काम रोज्नुभयो। हामीले उक्त कामलाई अत्यन्तै निम्न श्रेणीको काम मान्छौँ र हामीले कसैको पनि खुट्टा छुनका लागि हिचिचाउँछौँ। अझ अहिले त हामीले आफ्ना बुबा र आफ्ना आमाको खुट्टा छुन समेत मान्दैनौँ, तर भगवान श्रीकृष्णले निम्न श्रेणीको कामलाई गरेर त्यो कामलाई महान गराउनुभयो। यहाँ काम सानो या ठुलोको होइन, यहाँ चाहिँ काम गर्ने मानसिकता ठुलो हो। यदि सानो कामलाई उच्च मानसिकताका साथमा काम गरियो भने त्यो कार्य महान बन्दछ। फलामको काम गर्ने मान्छेलाई लोहार भनिन्छ र छालाको काम गर्ने मान्छेलाई चमार भनिन्छ। त्यति बेला भनिन्छ जति बेलासम्म उनीहरूले सफलताको चुली चुम्दैनन्। निम्न श्रेणीको काम मानिने फलामको काम गर्ने मानिस टाटा बन्न सक्छ। निम्न श्रेणीको काम मानिने छालाको काम गर्ने मान्छे बाटा बनेर इतिहासमा छुट्टै नाम लेखाउन सफल हुन्छन्। तसर्थ यस भिडियो सुनिसकेपछि सम्पूर्णलाई मैले एउटै आग्रह गर्न चाहन्छु कि तपाईँ जस्तो काम गर्नुहोस्, तर दत्तचित्त भएर र उच्च मानसिकताका साथमा काम गर्नुभयो भने तपाईँले भगवत गीताले भनेको कर्म गर, त्यसलाई सार्थक तुल्याउनुहुन्छ भन्ने अपेक्षा गर्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।